43 लेसनको भोकाबुलरीमा स्वागत छ। आउनुहोस्, थोरै छ, फटाफट खाइहालौँ है त। सुरुमा छ फुएमास। फुएमास भनेको चाहिँ बढ्नु। फुएमास भन्नुहोस् त ल। फुएमास भनेको बढ्नु, बढ्दै बढ्दै जानु, त्यसलाई चाहिँ फुएमास भन्छ, फुएमास। जस्तो यहाँनिर तल छ युसिउचु। युसिउचु भनेको चाहिँ निर्यात, एक्सपोर्ट, एक्सपोर्ट र इम्पोर्ट होइन। इम्पोर्ट भनेको you new भन्ने हुन्छ, एक्सपोर्टलाई चाहिँ युसिउचु भनिन्छ है त। युसिउचु, युसिउचु गा फुएमास भनेको चाहिँ निर्यात बढ्यो भनेको है त। युसिउचु गा फुएमास, गा फुएमास। ओके, अब घट्यो भन्नलाई के गर्ने त? हेरीमास भनेको घट्नु, हेरी हेरी, तिमीले हेरी हेरी घटे म भनेको। हेरीमास भनेको घट्नु, हेरीमास भनेको घट्नु, हेरीमास भनेको घट्नु। युसिउचुगा हेरीमास भनिन्छ है त। युसिउचुगा हेरीमास, निर्यात घट्यो भनेको है त। अर्को चाहिँ आगारीमास भनेको चाहिँ वृद्धि हुनु। आगारीमास भनेको वृद्धि हुनु, आगारीमास भनेको चाहिँ बढ्नु, वृद्धि हुनु है त, आगारीमास। जस्तो यस्तो चाहिँ नेदान, मूल्य, मूल्य बढ्नु घट्नु, नेदान गा आगारीमास भनेको मूल्य बढ्यो भनेको, नेदान गा आगारीमास, आगारीमास। अब घट्यो भन्नलाई नेदान गा सागारीमास, सागारीमास भनेको चाहिँ घट्नु है त। सागारीमास भनेको घट्नु, आगारीमास भनेको बढ्नु, आगारीमास बढ्नु, सागारीमास घट्नु, नेदानको कुरा। अर्को निमोचुगा ओचिमास भनेको लगेज खस्नु हुन्छ है त, खस्नु। ओचिमास भनेको त खस्नु हो नि त। सो निमोचुगा ओचिमास भनेको लगेज खस्नु। तपाईँ लगेज त्यहाँनिर केही पार्सल राख्नुभएको त्यो सामानका खस्यो भन्नलाई निमोचुगा ओचिमासिता, निमोचुगा ओचिमासिता भन्न सक्नुहुन्छ, खस्यो भन्नलाई है त। निमोचुगा ओचिमास भनेको केही लगेज पार्सल खस्नु। अर्को चाहिँ गासोरिन गा नाकुनारीमास भनेको पेट्रोल सकिनु। तपाईँ कार चलाउनुहुन्छ भने पेट्रोल त सकिन्छ होइन। गासोरिन गा नाकुनारीमास, गासोरिन गा नाकुनारीमासिता भन्न सक्नुहुन्छ, पेट्रोल सकियो भन्नलाई नाकुनारीमासिता। ओके, गासोरिन गा नाकुनारीमासिता। अर्को हेन भनेको अनौठो, हेन भनेको चाहिँ अलिक अनौठो, सोरेवा हेन देश्यो, त्यो चाहिँ अलिकति अनौठो कुरा होइन र भनेको, सोरेवा हेन देश्यो, अनोहितवा हेन देश्ने, त्यो मान्छे चाहिँ अलिकति अनौठो प्रकारको, त्यो अलिकति फरक नराम्रो प्रकारको कि, सो त्यसलाई चाहिँ हेन भन्छ है त। अर्को सियावासे भनेको खुसी, ह्याप्पी, सियावासे, सियावासे भन्छ, सियावासे भनेको ह्याप्पी लाइफ है त, सियावासे न जिन्से, ह्याप्पी लाइफ है त, सियावासे, सियावासे खुसी। अर्को राकु भनेको सजिलो, राकु भनेको सजिलो, राकु, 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 ओके, राकु भनेको सजिलो, तिमीलाई राकु, राकु भनेको सजिलो। उमाई भनेको मिठो, उमाई भनेको मिठो, कसैले केही खानेकुरा दियो भने उमाई देस्ने भन्न सक्नुहुन्छ, ओइसी देस्ने पनि भन्न सक्नुहुन्छ होइन। सो उमाई पनि भन्न सक्नुहुन्छ है त, उमाई, उमाई भनेको मिठो, उमाई। त्यसपछि अर्को माजुई भनेको नमिठो, माजुई भनेको नमिठो, सोरेवा माजुई देस्ने, सोनो रेउरी वा माजुई देश, त्यो रेउरी चाहिँ मिठो छैन, माजुई, माजुई। अर्को चुमारानाई भनेको बोरिङ, चुमारानाई भनेको बोरिङ है त। चुमा मात्रै भनेको के हो त? श्रीमतीलाई चुमा भन्छ, सो सम्झिन सजिलो, चुमा रानाई, चुमा, चुमारानाई भनेको चाहिँ बोरिङ भनेको है त, चुमारानाई। अर्को यासासी भनेको दयालु, यासासी भनेको दयालु, बाइकको होला, यासासी भनेको चाहिँ दयालु है त, यासासी भनेको दयालु अथवा सजिलो पनि भन्ने हुन्छ, खान्जी फरक हुन्छ है त। अर्को गासोरिन भनेको पेट्रोल, यहाँ हामीले भनिसक्यौँ गासोरिन गा नाकुनारी मासिता भनिसक्यौँ। गासोरिन भनेको चाहिँ पेट्रोल, गासोरिन भनेको पेट्रोल। अर्को ही भनेको आगो है त, ही भनेको आगो, ही भनेको आगो, ही। त्यसपछि अर्को पाम्फुरेत्तो, अर्को पाम्फुरेत्तो भनेको पम्पलेट के, पर्चा के, बाटोमा यसो बाँडिरहेको हुन्छ नि पर्चा, त्यसलाई के भन्दो रहेछ त? पाम्फुरेत्तो भन्दो रहेछ, पाम्फुरेत्तो, पाम्फुरेत्तो भनेको पर्चा, पाम्फुरेत्तो। अर्को इमानिमो भनेको चाहिँ अहिले पनि भनेको है त, जहिले पनि अथवा अहिले पनि भनेको है त, इमानिमो, इमानिमो, इमा भनेको अहिले, निमो अहिले पनि, इमानिमो। सो वा भनेको चाहिँ वाउ नै हो है त, वाउ भन्छ नि, वाउ, वाउ, वा, वा, वा भनेको चाहिँ वा भनेको चाहिँ वा नै भनेको है त। अनि बारा भनेको गुलाब भनेको, बारा भनेको गुलाब, गुलाबको फुल हुन्छ नि, त्यसलाई चाहिँ बारा भन्छ, बारा, बारा। त्यसपछि अर्को दोराइबु भनेको ड्राइभ, ड्राइभलाई चाहिँ अब दोराइबु भन्छ, दोराइबु, दोराइबु ड्राइभ गर्नु के, गाडी चलाउनु। अर्को रियु भनेको कारण, रियु भनेको कारण है त, रियु भनेको कारण। आयामारीमास भनेको क्षमा माग्नु, आयामारीमास भनेको क्षमा माग्नु, आयामारीमास भनेको क्षमा माग्नु है त। आयामात्ते भनिन्छ क्या कसैलाई क्षमा माग भन्नु पर्दाखेरि आयामात्ते।
आयामारिमास भनेको क्षमा माग्नु। अर्को चाहिँ सिरिआइमास भनेको परिचित हुनु, चिन्जान हुनुलाई सिरिआइमास भन्छ, सिरिआइमास। जस्तो रामसान त्यहाँनिर छ भने रामसान त सिरिआइदेसका भन्न सोध्न सक्छु म। चिन्जान हो तपाईँको सिरिआइमास भनेको परिचित चिन्जान हुनु, सिरिआइमास, सिरिआइमास, सिरिआइमास। एकपटक सर जान्छु है त। फुएमास भनेको बढ्नु, फुएमास जस्तो युसिउचुगा फुएमास, एक्सपोर्ट घट्यो भने बढ्यो भनेको है त। युनिउगा फुएमास भनेको चाहिँ आयात बढ्यो भनेको, फुएमास भनेको बढ्नु। युसिउचु भनेको निर्यात गर्नु, युसिउचु भनेको एक्सपोर्ट गर्नु, तपाईँको देशबाट अर्को देशलाई चाहिँ तपाईँको देशमा भएका उब्जेका चिजहरू चाहिँ पठाउनु, त्यसलाई चाहिँ निर्यात भन्छ है त, युसिउचु। त्यसपछि हेरिमास भनेको घट्नु, हेरिमास भनेको घट्नु, हेत्तेइमास भनेको घट्दैछ, घटिरहेछ भनेको है त, हेरिमास, हेरिमास। सो त्यसपछि अर्को आगारीमास भनेको वृद्धि हुनु, केही मूल्य भाउ है त, आगारीमास, आगारीमास भनेको चाहिँ वृद्धि हुनु, बढ्नुलाई आगारीमास भन्छ। नेदानगा आगारीमास भन्न सक्यो। अनि त्यसपछि सागारीमास भनेको घट्नु, नेदानगा सागारीमास, नेदानगा सागारीमास, नेदानगा सागारीमास। अर्को हिमोगा किरेमास भनेको डोरी चुडिनु, हिमोगा किरेमास भनेको डोरी चुडिनु, हिमोगा किरेमास। बोतानगा तोरेमास भनेको बटन फुस्किनु, बोतानगा तोरेमास भनेको बटन फुस्किनु, बोतानगा तोरेमास भनेको बटन फुस्किनु। निमोचुगा ओचिमास भनेको लगेज खस्नु, निमोचुगा ओचिमास भनेको लगेज खस्नु। गासोरिनगा नाकुनारीमास भनेको पेट्रोल सकिनु, गासोरिनगा नाकुनारीमास भनेको पेट्रोल सकिनु। हेन भनेको अनौठो, हेन भनेको अठौलो, सिनो हेन भनेको अनौठो। सियावासे भनेको खुसी, सियावासे भनेको खुसी, ह्याप्पी, सियावासे। राकु भनेको सजिलो, राकु भनेको सजिलो। उमाई भनेको मिठो, उमाई भनेको मिठो, स्वादिष्ट। माजुई भनेको नमिठो, माजुई भनेको नमिठो, माजुई भनेको नमिठो। चुमारानाई भनेको बोरिङ, चुमारानाई भनेको चाहिँ बोरिङ। अनि यासासी भनेको दयालु, यासासी भनेको दयालु। गासोरिन भनेको पेट्रोल, गासोरिन भनेको पेट्रोल। हि भनेको आगो, हि भनेको आगो। पाम्फुरेत्तो भनेको पर्चा, पम्पलेट, पाम्फुरेत्तो भन्छ, पाम्फुरेत्तो। इमानिमो भनेको अहिले पनि, जहिले पनि भनेको है त, इमानिमो। वा भनेको चाहिँ वा नै भनेको हो। बारा भनेको गुलाब, बारा, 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 बारा भनेको गुलाब। दोराइबु भनेको ड्राइभ, दोराइबु भन्छ, दोराइबु। रियु भनेको कारण, रियु भनेको कारण। आयामारीमास भनेको क्षमा माग्नु, आयामारीमास भनेको क्षमा माग्नु। सिरिआइमास भनेको परिचित हुनु, चिन्जान हुनु, सिरिआइमास भन्छ है त, सिरिआइमास, सिरिआइमास। ओके साथीहरू, 43 लेसनमा, ओके साथीहरू, 43 लेसनमा हेर्नु त कति थोरै छ मिनिङ, यो त एकैछिनमा खान सक्नुहुन्छ। 44मा भेटौँला, बाई बाई।